साथीहो नमस्ते, स्वागत छ मेरो शेयर क्षेत्र च्यानलमा। साथीहो, यही 2023 अक्टोबर 1 तारिकदेखि नयाँ रुल्स लागू हुँदैछ। यो सबैको लागि हानिकारक पनि छ, तपाईले यो जान्न आवश्यक छ। यसको मैले सम्पूर्ण जानकारी दिनेछु, भिडियो लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनुहोला ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। बाँकी तपाईको व्यक्तिगत विचार। साथी अब लागौँ भिडियोतिर। यहाँनिर तपाईले न्युज देख्न सक्नुहुन्छ, न्युज पढ्नुहोला तपाईले। यही 2023 अक्टोबर 1 तारिकदेखि यो लागू हुनेछ। पहिला कस्तो थियो भने पुलिसले तपाईलाई पक्रेको खण्डमा जति पनि चालकहरू हुनुहुन्छ, तपाईले सानो गाडी चलाउनुहुन्छ या ठुलो गाडी चलाउनुहुन्छ, पहिला ट्याक्सीको लागि मात्र यो रुल्स लागू थियो भने अब सबैको लागि रहनेछ। यदि तपाईले गाडी चलाउनुहुन्छ र तपाईको पुलिसले पक्रियो, पक्रिसकेपछि तपाईको अकामा छैन या तपाईको लाइसेन्स छैन या तपाईको इन्सुरेन्स केही पनि छैन भने पुलिसले पक्रेको खण्डमा तपाईलाई जरिमाना लगाइन्थ्यो भने अब पुलिसले पक्र्न आवश्यक छैन। जस्तो तपाईको ट्राफिक भायोलेसन स्पिड धेरै गरेर होस् या तपाईको रेड लाइट क्रस गर्नुहुन्छ, यस्ता धेरै नियमहरू छन्। यिनी पालना नगरेको खण्डमा अटोमेटिक जसरी तपाईको फाइन आउँछ क्यामेरा मार्फत, यसै गरी अब तपाईको गाडीको इन्सुरेन्स छैन, गरेको छैन वा डेट सकिएको छ भने तपाईको अटोमेटिक फाइन आउनेछ, अटोमेटिक फाइन लगाइनेछ तपाईलाई। जसरी कि तपाईले स्पिड गर्दै गर्दा तपाईको गाडीको नम्बर लिएर स्क्यान गरेर उसले तपाईको गरामा लगाउँछ, यसै गरी अब तपाईको नम्बर लिइसकेपछि अब इन्सुरेन्स गरेको छ कि छैन यो त अनलाइन रहन्छ। त्यसकारण अब यदि गरेको छैन या डेट सकेको छ भने तपाईको अटोमेटिक यो गरामा लगाइनेछ। त्यसकारण तपाई सावधान रहनुहोला। यदि तपाईको गाडीको इन्सुरेन्स गरेको छैन भने प्लिज कम्पनीलाई गर्न अनुरोध गर्नुहोला अनि मात्र गाडी चलाउनुहोला। यदि तपाईले कम्पनीले भन्छ आना मसुल हुन्छ अनि तपाईले चलाउनुहुन्छ भने भोलि जरिवाना परेको खण्डमा तपाईलाई नै समस्या हुनेछ। कम्पनीले धेरै जरिवाना भयो भने मतलब पनि गर्दैन, त्यो तपाईले बुझेको कुरा हो हैन। त्यसकारण तपाई सावधान रहनुहोला। यदि यस्तो तपाईको इन्सुरेन्स गरेको छैन गाडीको या तपाईको डेट सकिएको छ त्यसको भने प्लिज तपाईले मुदिरलाई भन्नुहोला कि इन्सुरेन्स गर भनेर अनि मात्र गाडी चलाउँछ भन्नुहोला। यदि तपाईले चलाएको खण्डमा अक्टोबर 1 तारिकदेखि तपाईले यो गरामाको सामना गर्नुपर्नेछ। आशा गर्छु तपाईलाई यो भिडियोले हेल्प मिल्यो र यो भिडियो तपाईले सेयर गरिदिन सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, किनभने धेरै साथीहरूले यो थाहा हुँदैन, थाहा नभएको कारण धेरै फाइनहरू तिर्नुपर्ने हुन्छ। अब नेपालको 1000 रुपियाँ भन्नुहुन्छ भने 30,000 हुन्छ। अब यस्तै गर्दा धेरै कतिको फाइन त तपाईँको 43,000 40,000 रियालसम्म हुन्छ, अब तपाईँको 65,000 रियालसम्म पनि हुन्छ। अब त्यो त जोड्दै प्लस भएर जाने हो, तपाईँको माइनस हुने कुरा भएन। फाइनहरू पर्दै जान्छ, प्लस हुँदै जान्छ अनि भोलि गएर समस्या हुन्छ। त्यसकारण यो भिडियो सम्पूर्णले सेयर गरिदिनु होला ताकि साथीहरू समक्ष पुगोस् र सम्पूर्ण साउदीमा रहने चालकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि सावधान रहनुहोला, यो जरिमानाबाट बच्नुहोला। जय नेपाल, शुभ दिन।